चाहिँ देखाएको थिएन, एउटा चाहिँ हुन्थ्यो कि एउटा चाहिँ सबै देखिन्थ्यो।
एउटा एउटा त सबैमा झुन्डिन्थ्यो।
यो जोर भएरै अचम्म लाग्यो मलाई क्या। रोपेर त्यति हुँदैन थियो, अहिले चाहिँ इस्कुस साह्रै मजाले फल्यो। काँडा भएको हुन्थ्यो, ठुलो खालको हुन्थ्यो, सानो खालको हुन्थ्यो। यो चाहिँ उसिनेर खाने खालको मजाले पऱ्यो यो चाहिँ।
एउटै एउटै उसमा डबल छ त।
डबल भन्दा तिनवटा पनि छन् ठाउँ ठाउँ त। यहाँ हेर तिनवटा म डुब्छ भनेर डाँडा डाँडा रोपिदिएको छु।
यो इस्कुस फल्ने खास सिजन चाहिँ कुन हो? पहाडमा चाहिँ कुन सिजनमा फल्थ्यो?
पहाडमा त अब असारदेखि भदौ असोजको कार्तिकमा फल्छ। अब मङ्सिर चाहिँ यो मधेसमा चाहिँ उल्टो ठाउँ रहेछ कि।
हो, यसो घरमा अनि घर व्यवहार चलाउनलाई चाहिँ घरमै सामान्यभन्दा सामान्य कृषि गरियो भने पनि घरमा खान पुग्छ अनि खानालाई किन्न जानु पर्दैन भन्ने एउटा विषय देखाउँछु। यो मेरो पछाडि देखिरहनु भएको छ इस्कुस। यो जम्मा एउटा मात्रै झाङ, त्यही पनि झापामा इस्कुस फल्या छ डबल डबल, एउटै उसमा चाहिँ डबल, जस्तो यो डबल छ यहाँ तपाईँलाई देखाइरहेको छु। यहाँ धेरै इस्कुस चाहिँ डबल छन्, एउटै उसमा भनेको जस्तो एउटै डाँठमा डबल आएका छन्। अनि यो चाहिँ आज तपाईँलाई पेरिफेरी देखाएको चाहिँ हामी चाहिँ म चाहिँ खास गरी चाहिँ यसरी नै भिडियो बनाउँदै, कृषिका भिडियो बनाउँदै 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 धेरै गाउँ गाउँ पुग्छु। तर मेरै घरमा चाहिँ आमा हुनुहुन्छ 66-67 वर्षको, उहाँले चाहिँ अब नगर्नु न भन्दा पनि धेरै कुराहरू गर्नुहुन्छ। त्यही मध्येको यो इस्कुस त्यही पनि झापामा यसरी फल्यो। यो झन्डै झन्डै 50-100 किलो इस्कुस पठाइसक्यो, अझै फल्ने क्रम जारी छ, यस्ता फलिराखेका छन्। र आमालाई चाहिँ आज आमाको एउटा हौसला पनि होस्, बुढाबुढी मान्छेले नगर्नु भन्दा पनि गरेको कुराहरूलाई देखाइदिउँ भनेर चाहिँ तपाईँहरूका पनि घरमा बुवा आमाले यसरी गरेको छ भने सम्मान गर्नुपर्छ, किनभने तपाईँलाई सेवा हो, तपाईँकै लागि गरे हो, तपाईँकै पैसाको बचत हो, तपाईँकै समयको सबै कुराको बचत गरेर बुवा आमाले गरिदिएको हो। हुन त बुवा आमाले नगरेको के नै छ र, तर पनि यति गरिरहँदा पनि अहिले बुढेसकालमा पनि झ्याम्मै, विशेष गरी मैले देखाउन खोजेको चाहिँ झापामा पनि यो इस्कुस फल्दो रहेछ, मजाले फल्दो रहेछ भन्ने, झापामा इस्कुस खेती गर्यो भने पनि हुन्छ है भन्ने विषय देखाउन खोजेको। अरू कुरा चाहिँ आमालाई नै जोडेर आमासँगै कुरा गरेको छु, भिडियो हेर्नु होला है त। लु नामसहित परिचय दिएर सुरु गरौँ।
म गैलाडुबा नगरपालिका 9बाट कौशिला सङ्ग्रौला बोल्दैछु।
कन्काई नगरपालिका 9, कौशिला सङ्ग्रौला।
9 सङ्ग्रौला गैलाडुबा हो।
यो खण्ड गाउँको नाम चाहिँ के हो?
यो गाउँको नाम सयपत्री टोल घाग्रा किनार भन्छन्, शिवालय टोल।
शिवालय टोल। अनि नजानिदो तरिकाले पहाडको पारामा इस्कुस रोप्नु भएछ।
इस्कुस रोपेको छु, लौका छन्, फर्सी छन्।
आज तपाईँको लौका, फर्सी, इस्कुस घरमा खानालाई यसो यसो गर्दा पनि खाना हुँदो रहेछ है भन्ने बाली जो जे लाउनु भएको छ सबै देखाउने। अनि यो झापामा पनि इस्कुस फल्दो रहेछ?
झापामा इस्कुस सधैँ पनि रोपेर त्यति हुँदैन थियो, अहिले चाहिँ इस्कुस साह्रै मजाले फल्यो। बाबै सब्जी व्यापार एउटा झाङ लागेको छ, एउटा हुन्छ कि हुँदैन भन्ने एउटा सब्जी व्यापार गर्दा बाबाले एउटा सानो बिग्रिया बिग्रिया परेको एउटा जिब्री निस्किया इस्कुस ल्याएको रहेछ।
कति बोट लाउनु भएको छ?
अनि यो गाडिदिनु पो पऱ्यो भनेर भनेको थियो, ल्याएर मलमा छ्यासै गाडिदिएँ। यहाँ छ यो जरो यत्रो भएर आइरहेछ।
होइन, त्यो त्यसको जरो यही हो।
यसको जरो हेर्ने यहाँ कति एउटा इस्कुस रोपेको, यहाँ हेर जरो कत्रो बाँसो खमा
कतिवटा इस्कुस रोपेको तपाईँले? बिग्रेको बिग्रेको पाराको इस्कुसको त्यो दानो रोपेको।
ल्याएर दाना रोपिदिएको थियो।
यो यहाँ नि, यहाँ तपाईँले के के हालेर रोप्नुभयो यहाँ रोप्दाखेरि?
यहाँ केही हाल्ने मैले मल यसो सारेर सानो खाल्डो खनेर मल यसो सारेर रोपेको थिएँ।
यत्रो डाँठ भएछ यहाँ,
मल कति छ, 2-3 ट्र्याक्टर छ,
के के मल कि गोबर मात्रै?
गोबर मात्रै छ यहाँ, केही छैन, केही छैन।
युरिया सिउरिया केही हालेको छैन?
यो हेलचेक्रै पाराले रोपेको थियो, नपत्याउँदा जाले।
हेलचेक्रै पाराले रोपेको इस्कुसको यो एउटै जराको झाङ हो यो।
अब बर्खा पो फल्छ त। अब बर्खा पो फल्छ त, भर्खर सुरु हुँदैछ।
यो कति कहिले पो रोपेको थियो यो?
यो रोपेको त मङ्सिरमा हो,
मङ्सिर, पुस, माघ, फागुन, चैतसम्म चाहिँ
हिउँदभरि जाडाले त्यति आएन, फागुनैदेखि फलेको।
3 महिना पछिदेखि चाहिँ फल्न सुरु गर्यो। 3 महिना चाहिँ लरी नै लागेछ।
लहरिने लाग्यो। अन्तखेरि अब जाडाले कक्रेर त्यति आएन हिउँदमा चाहिँ।
यो हामी नि पहाडकै मान्छे, पहिला पहाडमा फल्ने इस्कुस र यो स्कुल एउटै इस्कुस एउटै रहेछ कि फरक रहेछ?
ए इस्कुस चाहिँ एउटै हो, पहाडमा चाहिँ उसिनेर खान्थे अरे, सानो खालको इस्कुस भन्थे।
हो, इस्कुसका जात हुन्छन् अरे नि, कोही काँडे हुन्छन् अरे, कोही के।
काँडे हुन्छन्, अब चिल्ले इस्कुस हुन्छन्। अब यो चाहिँ सानो अब काँडा भएको हुन्थ्यो, ठुलो खालको हुन्थ्यो, सानो खालको हुन्थ्यो।
तपाईँले के के थाहा पाउनु भएको छ?
यो चाहिँ उसिनेर खाने खालको मजाले पऱ्यो यो चाहिँ,
भनेको ठुलो पनि होइन, सानो पनि होइन।
सानो पनि होइन। यो मिठो फेरि कति मिठो रहेछ भने नि एकदम।
यो झन्डै यहाँ झन्डै 40 बाई 20 को माच छ। यसमा चाहिँ अब माथिबाट हेर्दा चाहिँ एउटा पनि इस्कुस देखिँदैन।
अब पोरै पोरै सिमिला भनेर माछ हालेँ मैले, आफै दुःख गरेर थाङ्ग्रो हालेँ। अब अहिले थाम्दैन जस्तो छ।
अब यो बाँस काटेर एक दिन हाल्नु अझै होइन, अब हेर न भोलि बर्खा कति फल्छ, यो कार्तिकसम्म फल्छ।
अब यो अझै फल्छ? अब यो चाहिँ फलेका ठाउँ पनि देखाइदिउँ लु जा, तपाईँ नि अगाडि हिँड्नु। त्यहाँ जोर जोर फलेका छन् भन्दै हुनुहुन्थ्यो त।
अब जोर नभएको त ठाउँै पो छैन त, हेर न यहाँ कहीँ त तिन यसको यस्तो फलेको रहेछ।
होइन, यो लटरम्मै फल्या त। आमामामामा।
अस्ति यहाँ टिप्न आएको थिएँ, नातिनीले छ्यास आमा म फोटो खिचिदिन्छु भनेर खिचेकी थिएँ, तर यस्तो मजाले चाहिँ खिचेको थिएन।
होइन, यो तपाईँले राम्रो रोपेको अनि यसलाई अलि मजाले नि तपाईँले भोलि पर्सिसम्म तपाईँले हेर्दाखेरि पनि देखियोस् भनेर यो कलिलै छ कि छिपिन्छ अझै?
देखियोस् भने यहाँ हेरेर कति यो अहिले चाहिँ कलिलै छ, कलिलै छ भन्दा पनि सब्जी खानु ठिक्क छ, जालो पैसा छैन।
यसमा अहिले जालो पैसा छैन, सब्जी खाँदा चाहिँ
सब्जी खाँदा मिठो, साह्रै मिठो, स्याउको त उतो जस्तो गुदी जस्तो।
होइन। यो एउटै उसमा डबल छ त।
डबल भन्दा तिनवटा पनि छन् ठाउँ ठाउँ त यहाँ।
ए, तिनवटा पनि फलेको थिएँ।
तिनवटा पनि फलाएको छ यहाँ, मैले हिजो जोर जोर टिपेर
अहिले चाहिँ यो जुन इस्कुस तपाईँले बजार पनि लानुभयो, बुवाले भन्नुभयो,
बुबाले लानुभयो अस्ति बजार पनि अलिकति बेच्नलाई, अनि यहाँ आउने जतिलाई बाँड्दै पनि छु यो धेर फलेर, भाउजूले पनि लग्यो होला नि।
अहिले कति कति जति बजार अनि बाहिर कति किलो जति गयो होला अनुमान?
ए अनुमान त 7 दिन हुँदैन, आउने जतिलाई मेरो हात सानो छैन, नभए दुई चारवटा 10वटा दिइहाल्छु। हिजो पनि काकालाई पठाइदिएको थियो, भाउजू लानु भएन, दुई चारवटा लानुभयो, भाउजूले लग्यो होला दुई चारवटा।
हिजो काकाले कति लानु, एक झोला लानुभयो?
यता वल्लो घर पल्लो घर यहाँ तलतिर बहिनीहरूलाई।
सब्जी खानलाई खाँचो भएको छैन इस्कुसले।
अनि अलिक छिपेपछि म लगेर बेच्छु भने कहाँ यहाँ अब पछि पो फल्छ त, हेर्नु यहाँ यतापट्टि
होइन, यहाँ अझै लाग्दैछ मजाले, यहाँ सानो सानो भर्खर लाग्दैछ।
भर्खर सुरु छ। भर्खर अब यो जम्मै झ्याङ्गिसकेपछि
यहाँको यहाँ झरेको चाहिँ टिप्नु भएछ नि।
यहाँ झरे आउँदा झरा त जम्मै टिप्यो नि अब।
यो इस्कुस चाहिँ चिचिला लागेपछि मुनि आउँछ, थाङ्रा मुनि।
अनि झरिन्छ नि त, गरम हुन्छ नि त। माथि अडिने ठाउँ भेट्यो भने यहाँ तेर्सिरहेको छ, यहाँ हेर तिनवटा।
यहाँ तिनवटा एउटै बोटमा यसलाई यहाँ झुन्ड्याउन मिल्छ?
एउटै भेट्नमा तिन झर्ला नि त, झर्ला नि त, फेरि झर्छ नि त फेरि।
झुन्डे हेर्नु हेर्नु नचुडाइकन
अब हिजो पनि झऱ्यो
होइन, नझर बिस्तारो। यो एउटै देखाउन खोजेको चाहिँ एउटै उसमा तिनवटा।
तिनवटासम्म। भनेपछि यो पछि बर्खा चाहिँ कति फल्ला त, म डुब्छ भनेर डाँडा डाँडा रोपिदिएको छु।
यो इस्कुस फल्ने खास सिजन चाहिँ कुन हो? पहाडमा चाहिँ कुन सिजनमा फल्थ्यो?
पहाडमा त अब असारदेखि भदौ असोज कार्तिकमा फल्दै, अब मङ्सिर चाहिँ यो मधेसमा चाहिँ उल्टो ठाउँ रहेछ कि चैतमा यहाँ ढुकुरले गोडमा पुलमा।
होइन, यहाँ त अनि चैतामा फलो त, फागुनमा फलो। यहाँ ढुङ्गुरले गुड पनि लागेछ बाँचमा। अब होइन, यो इस्कुस चाहिँ खासमा चाहिँ यो जोर जोर इस्कुस फल्यो। पहाडमा पनि जोर जोर इस्कुस फल्थे,
पहाडमा त झन् कति हुन्थ्यो, जोर चाहिँ देखाएको थिएन, एउटा चाहिँ हुन्थ्यो कि एउटा चाहिँ सबै देखिन्थ्यो।
एउटा एउटा त सबैमा झुन्डिन्थ्यो।
यो जोर भएरै अचम्म लाग्यो मलाई क्या।
यहाँ जोर इस्कुस त अब झापामा त यस्तो इस्कुस फल्ने त प्रायः देखेकै छैन।
हिजो रूपा खराल भाउजू मलाई राखिदिनु है भन्दै थिइन्, मैले प्रष्टै चिन्न सकिनँ, फेरि देख्यो भने चिनेर आउँदा हुन्छ लिन।
रूपा खरेल भनेको त चिन्नुहुन्छ नि, यहाँ पारी हौ।
सङ्ग्रौला अरे, रूपा सङ्ग्रौला खरेल।
यहाँ पारी तपाईँकै दिल्लीराम काकाकी छोरी, अब चाहिँ चिन्नुभयो होला।
नन्दा छोरी होलिन्। अब चाहिँ चिने।
उहाँले तपाईँलाई भनेको रहेछ।
झाप
मैले पनि आज चाहिँ खास गरी यो के हो भने एउटै बोटमा पनि यति धेरै इस्कुस झन्डै झन्डै 40-50 सय त पठाइ खाइसक्यो होला।
एउटा दाना रोपेको खाइसक्यो। अब ढुक्कै अहिले पनि त्यही पकाइरहेछु।
खाँदाखेरि कतिको मिठो छ?
कति साह्रै मिठो खाँदाखेरि। यो बोक्रेसँग पकाएन भनेपछि बाउ बोक्रासँग त कता पकाउनु हो लाग्ने बेला हुँदै लाग्छ होला।
यसलाई जालो लाग्दा चाहिँ अझै कति समय लाग्छ? अझै लाग्छ होला नि।
अब यो जिब्री निस्किन्छ होला नि, जालो लाग्ला नि। अब उसिनेर चाहिँ खाना
यसरी यहाँ पनि अर्कोको जस्तो जिब्री निस्किन्छ नि।
निस्किन्छ।
अहिले चाहिँ ठिक्क एक हात ठ्याक्क एक ऊ मात्रै भएको छ। कतिवटा पकाउँदा एक थाक पुग्दैछ अहिले?
अब हामी दुईजनाको जान्छौँ, दोडा पकाउँदा पुग्यो। छोरा बुहारी घर बस्दैन, नाति नातिनी बस्दैनन्, अनि अब दुईजनालाई दोडा पकाउँदा भइगयो।
छोरा बुहारी गइहाल्छन् घुम्न। यो यतिको झाङ छ,
अब झाङ यहाँ हेर्न माथि कहाँसम्म आएर यहाँ
कहाँसम्म छ? यहाँ अझै चिचिला लाग्दैछ नि।
चिचिला लाग्दैछ नि, मुन्टिएर कहाँसम्म आएछ
यहाँ माथि फेरि जुन जुन चिचिला लागेको त्यो तिनवटा तिनवटा दुईवटा दुईवटा लाग्दैछ।
लाग्दैछ। अब यो लडिएर यहाँ थाङ्रो हालिदिने मान्छे भए यहाँ घरसम्म जाने रहेछ, माथि छानासम्म। अब हालिदिने मान्छे छैन।
यो अब हामी चाहिँ अब खास गरी आज आफ्नै बारीमा आमाले रोपेको यो यसरी तपाईँहरूलाई पनि यो हुँदो रहेछ, यसो नजानिदो तरिकाले रोपेको भन्नुभयो,
अब त्यही हिसाबले यहाँ कुबिन्डो रोपिरहेछु। अब कस्तो आउँदो रहेछ पछि हेरौँ, यता र उता दुईपट्टि भनेर कुबिन्डो रोपेपछि बर्खालाई
यही हिसाबले फल्छ कि भनेर। यहाँ सानो सानो चिचिला अझै लाग्दै रहेछ।
ल। अब अझै होइन, अब पछि भदौ असोजसम्म हेर्न, अब भोलि पर्सि पो हुन्छ नि त, कति हुन्छ हुन्छ, अहिले त के हुन्छ र,
यहाँ सानोमा पनि यो जतिवटा लाग्यो त्यतिवटा सबै अडिराखेको रहेछ।
अडिरहेको छ। दबाई हाल्दा पनि छैन,
यसमा युरिया, अरू कम्पेसल, अरू ट्याङ्कीबाट स्प्रे
केही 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 छैन, केही छैन, यसलाई केही नै हालेकै छैन।
केही हालेको छैन, तर फल्या छ। यसले त खुवाइरहने भयो नि त सब्जी। यो चाहिँ कुबिन्डो,
त्यो चाहिँ रोपिरहेको छु। मेरा बरको पनि फोटो खिचेर हाल्दै हेर यहाँ 6 महिनाको बर कस्तो छ, हेर मेरो बर कस्तो छ।
तपाईँको बरको पनि फोटो खिचेर हालिदिन्छु आज। लु लु यो बर, यो घरैमा दुध खाने गाई एउटा गाई।
हिजो आएर एउटा 10,000 दिएको थियो।
अब हामी खास गरी चाहिँ हामी चाहिँ के दोकान जान्छौँ भ्याउँदैनौँ, यही आमाले नि यो उयो अब यत्रो झाङ छ यसमा, अब यत्रो भर्खर फल्ने बेला भएको छ भन्नुहुन्छ, अब अझै कहिलेसम्म फल्ने हो यो चाहिँ आमालाई पनि धेरै थाहा छ, किनभने पाहाडमा पनि आमाले नि इस्कुस धेरै थाहा पाएको हो।
यो पहिला पहिला बेचेको। ए अब फल्ने बेला भर्खर हुँदैछ। अब 50वटा जति लौका बाँडिसकेँ, बुवाले बेचिसक्यो। अहिले लौका यहाँ साध्दैछ।
यो लौकाको चाहिँ बोट कतिवटा छ?
लौकाको बोट एउटै हो।
एउटा बोटमा
अब यहाँ छानामाथि हेर्छ भने 15 किलोको त एउटा फर्सी फलिछ, देखाउनु मिल्दैन।
अब यहाँबाट कहाँबाट हेर्नु र नि, हेर्नु जाने ठाउँै रहेनछ यहाँ माथि त।
जाने माथि छानामा लौका कति छन्, फर्सी कति छन्।
अनि फर्सी पनि एकै ठाउँ, लौका पनि एकै ठाउँ।
यहाँ यतापट्टि चाहिँ अब फर्सी चाहिँ फल्न छोड्यो, लौका चाहिँ फल्दैछ।
यहाँ दाना त कति लगाएर छन् रहेछन् नि।
अनि दाना मात्रै होइन, यति बाँडिसकेँ। बुवाले पनि लगायो 20वटा, परतिर बुइनीले लगायो 5-7वटा।
बजारमा चाहिँ कसरी बिक्दो रहेछ यो?
खै बुइनीले चाहिँ 4वटा लगाएको छन्, 200 ल्याएर दिनु मैले, बुवाले त दिएन पैसै
बहिनीले चारवटा लगेको 50 रुपियाँ गोटाले, फर्सी पनि।
200 उसलाई। अनि फर्सी त गट्टा यहीँ घरमै खाँदै।
अहिले चाहिँ
यहाँ छानामा छन् गोडा 20
यो फर्सी र यहाँ कत्रो रहेछ नि त एउटै
छ, कति छन् माथि छानामा
फर्सी र लौका एकै ठाउँ रोप्नु भएको छ क्या
रोपेको। फर्सी चाहिँ मऱ्यो फलिसकेर,
अझै? अनि फर्सी छैन अहिले,
फर्सी त्यहाँ फलेको चाहिँ छ,
तर बोट चाहिँ मऱ्यो।
बोट चाहिँ मऱ्यो।
यसलाई पनि त्यही अघि भने जस्तै गोबर लगाएको।
त्यही एउटै हो, एउटै हो, केही गर्ने चलन छैन। हेर यहाँ फर्सी लौकाको बोट मुठी पुग्दैन यहाँ, हेर यहाँ कत्रा लागिरहेछन्। फर्सी चाहिँ यहाँ थियो, मरेको त रहन्छ तर फलेको छैन।
यो कहिले पो रोपेको थियो?
यो पनि कार्तिक मङ्सिरमै हो,
एउटै सिजनमा रोपेको, एकै सिजनमा।
एकै दिन रोपे जम्मै।
यहाँ माथि चढ्यो भने त थुप्रो छ होला नि।
कति छन् त्यहाँ लौका। अब शनिबार तलतिर सानो भाइ आएको छ भने टिपेर बुइनीलाई बजार पठाइन्छ। यहाँ हेर्नु कति छन्,
यहाँ त अनि ठुलो मान्छे चढ्न मिल्दैन होला।
मिल्दैन।
यहीँ पनि रहेछ यी।
यहीँ पनि छ, यहीँ पनि छ, यहाँ कति छन् लौका, यहाँ हेर्न कति छन्।
होइन, केही नहाली त फल्दैन अरे, युरिया सिउरिया नहाली केही नहाली फल्दैन भन्छन् त मान्छेहरू।
मल घरासी मल जाँगर गर्नुपर्छ, घरासी मल हाल्नुपर्छ। अलि लोते ल्याङ्ग्रे पारेर गर्नु हुँदैन, खुल्ला मनले गरेपछि जे पनि फल्दो रहेछ। उहाँहरू कत्रो छ
खोइ कहाँ, मैले देखिनँ, आमाले देखिसक्नु। यहाँ रहेछ एउटा,
उता माथि, यहाँ माथि कति छन्, सानो भुरो चढाउँछ हौ।
यहाँ डोको ल्याएर चाहिँ हेर्ने बेला हो,
अब डोकै भाँचिन्छ अब अहिले हुँदै। अब छोडिदियो।
डोकै भाँचिन्छ होला यहाँ यत्रो।
खसी पालिरहेछु, बाख्रा पालिरहेछु।
अब यो लौकाको मुनि चाहिँ यहाँ खसी छन्, यहाँ बाख्रा कतिवटा खसी,
खसी दुईवटा खसी छन्, एउटा पहिला बेचे माउले बुहारी जातिको बोकोहरू कस्तो पाइदिरहेछ।
यो दुई, यो खसी, यो
यसरी हाल्नुपर्छ अनि बस्छ, त्यसै फलिहाल्छ नि।
अनि यो अघि बिहान पनि हालेको होइन,
हालेको अब अगायो दिनभरि नहाल्ने, अब 3 बजी हाल्ने। अब गाई लगेपछि कस्तो राम्रो छ, 1 महिना भएकै छैन हेर्देखि।
यो सानो पाठो रहेछ, एउटा मात्रै रहेछ त,
एउटा पोहोर दुईवटा पाएको थियो, अहिले एउटा गौरा दिदीले दिएको माथिबाट 15,000मा यो माउ दिएको थियो।
यसैको हो कुन चाहिँ?
अनि यो दुईवटा पाउँछ भनेको एउटा पाएर नि यहाँ हेर्दैछ सब।
अब यो हेर्दैछ, यति सानो छ यी, आयो यी
20-22 दिनको भयो बोको।
बोको कि पाठी, एउटा मात्रै जन्माउने रहेछ यसले कि हो?
होइन, पोहोर त जोडा थियो हुन्थ्यो नि दिदी।
यो दुइटा चाहिँ बोका, यी चाहिँ किनेर ल्याएका होलान्।
यी खसी हुन्, यी 20,000मा किनेर ल्याएका थिएँ माथि सुबडी भाइ कहाँबाट।
यो यहाँनिर बाख्रा, अनि बाख्राको माथि लौका, अनि फर्सी,
अनि उता गाई, उता स्कुल
अनि बजार पठाउन पनि पुगेको छ, घरमा खान पनि पुगेको छ।
पुगेको छ। यस्तै छ है छोरा।
अनि घरका मान्छेले केही गर्दैनन्, आफै बुढाबुढी,
घरका मान्छेले केही गर्दैन, बुहारीको मुख देखिँदैनन्। अब चाचारोडी बुहारी ल्याइयो दोकानमा।
बुहारी दोकानमा, अनि आफ्ना आफ्ना काममा व्यस्त छन्।
जस्तो
आमाका चाहिँ यी बाख्रा, यो लौको होइन, अहिले काम गर्ने चाहिँ आमाका मात्रै भयो नि त।
मेरा मात्रै होइन, छोराका पनि हुने, सबै छोराकै हुन्। मैले भोलि के लान्छु, काम गर्नु चाहिँ मेरा मात्रै भयो।
अब यो हेऱ्यो, अनि धेरै मान्छेले चाहिँ अब ठुला बुढाबुढी मान्छेको त बुढाबुढी भइहाल्यो, केटाकेटी पनि अब यसरी काम गर्नु हुँदैन भन्छन् नि त।
काम गरेन भने स्वास्थ्य बिग्रिजान्छ नि। म यहाँ बुहारीहरू घरमा बसेर भात पकाएर दिँदाखेरि बसेर ठाउँ उठ्नु सक्दैन थिएँ। अहिले 5 भारीसम्म घाँस काट्छु। अब भात पाएको मेरो यतिखेर।
अनि यति छिटै भात खाएर दिउँसो भोक लाग्दैन?
अनि खाने होइन नि त, अब गएर घाँस ल्याउनु 2-3 भारी। अनि अब सबै सोरसार पारेर घाँस ल्याउनु। दोकान पनि सानो हालेको छु, चिया पनि बेच्छु, दही पनि बेच्छु, दुध पनि बेच्छु।
आज आमाको दोकान पनि देखाइदिउँ लु बहिनी।
अब आज सबैले अब त्यो आखिरी यसै सक्दिनँ बुढीले भन्दा रहेछन् कि लु नसक्नु भने देखाएर गरिकन अब 5वटा खसी हाल्छु।
अझै अनि गर्न सकिन्छ?
अनि गर्नु पऱ्यो नि,
अब हामी साँच्चै भन्नु भने हामी घर बस्नै भ्याउँदैनौँ, अनि तपाईँले अनि कसरी गर्नुहुन्छ त?
नभ्याएर भयो त गर्नु पऱ्यो भने भोलि पर्सि माइला छोरालाई चाहिन्छ नि पैसा।
होइन, यो अरूलाई चाहिन्छ भन्दा पनि आफूले नसकी त गर्नु भएन होला नि त,
नस अब धेरै गरेपछि अब बित्छ नि त, अब बित्छ।
सकेको मात्रै गर्नु पर्यो होला नि त।
यहाँ अब अरू पनि यहाँ अब दुईवटा तिनवटा चारवटा आँट्ने ठाउँ छ। माइला छोराले खोर बनाएर थियो बाख्रा पाल्नलाई,
तपाईँ व्यापारी मुखियाकी छोरी, व्यापार गर्ने सिस्टम छ अलिअलि।
अलिअलि पैसा खेलाउनै पर्छ नि त।
व्यापार यो बाख्रा पालेर अनि फाइदै हुन्छ,
अब फाइदा त दसैँमा एउटा काटेर छोराछोरीले खान्छन्, के गर्छन् उनीहरू पनि जान्दछन्। एउटा बेच्छु र आफूलाई चलाउँछु, अर्को फेरि ब्याउँछ, यस्तै उस्तै हो नि।
जान्दछ,
व्यवहार बजिया कहिले सकिँदैन जितेर,
व्यवहार चलाउन हुँदो रहेछ।
अर्कासँग माग्नु पर्दो रहेछ
आज चाहिँ इस्कुस चाहिँ धेरै फलो भनेर देखाइयो,
इस्कुस फल चाहिँ इस्कुसको लागि यहाँ आएको, आउँदा आउँदै गाई बाख्रा पनि देखाइयो, लौको सौको पनि देखाइयो।
गाई बाख्रा पनि देखाइयो।
यस्तो अरूलाई चाहिँ
के भन्नु छ अरूलाई? अरू नयाँ अरू तपाईँका भिडियो पनि हेर्छन्।
सबै साथीभाइहरूलाई शुभकामना राम्रोसँगले गर्नु।
अनि
बुढो भयो भनेर नबस्नु रहेछ, हातखुट्टा बसेपछि हेर्छन् के हेर्छन् के गर्छन्, अब यी गर्नुपर्ने रहेछ भन्ने कुरो सोचेँ। मेरा दाजुभाउजू पनि गरिरहेका छन् मभन्दा कति, म सबैभन्दा सानो।
तपाईँको दाजु कति साले हो?
मेरो दाजु एउटा 11 साले, एउटा 16 साले।
एकजना खस्नुभयो
ठुलो दाजु खस्नुभयो 90 साले चाहिँ।
1990। ठुलो दाजु त तपाईँका माइतमा जम्मा परिवार कतिजना थिए?
दाजु चाहिँ खस्नुभयो 75 साल। मेरा माइतमा अब उहिले म सानै हुँदा म सबैले छोडी हिँडिसकेका थिएँ। म जन्मिँदा त
तैपनि पछि पनि त म यतै घरै आउँदा पनि त हाम्रा परिवार यति थिए भने
मैले थाहा पाउँदा चाहिँ दुईवटा दाजु र एउटी दिदी थिएँ, पछि अन्तिममा चाहिँ म मात्रै थिएँ।
तिनवटा दाजु थाहा पाउनुभयो होला।
तिनवटा दाजु र पाँचवटी दिदी चाहिँ थाहा पाएको छु अझै पनि।
सबैभन्दा जेठी दिदीको घर कहाँ हो?
आछम
खस्नुभयो।
खस्नुभयो दिदी, जेठी ठुलीकी छोरी यहाँ
सबैभन्दा जेठी आसाममा, सबैभन्दा कान्छी घैलाडुबामा।
घैलाडुवामा निकै छौँ, ठुली कान्छी पनि छन्।
ठुली कान्छी, कान्छी घैलाडुबामा अलि पर्तेर दिदी खस्नुभयो, काल दिदी।
काँ दिदी खस्नुभयो। यस्तै हो अब जिन्दगी केही छैन।
के रहेछ जिन्दगी? भोग्दै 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 झन्डै कति पुग्यो? 65 66 पुग्यो।
आजदेखि लाग्यो 66।
66 वर्षमा अब जेठमा बर्थडे आउँदैछ।
खै बट्टे घट्टे भनेको त यस्तै हो नि, अब जिन्दगीमा यस्तै हो नि, सबै जहिले आउँछन्। ल धन्यवाद।
राम्रो इस्कुस फलो। अब यति गरेर जाउँ उतै जाउँ अब घर।
अब छोरा यस्तै मेरो सब्जी
तपाईँ हिँड्नु न अगाडि।
यहाँ खुट्टो दुख्छ।
अब खिचियो, मजाले खिचियो, झन्डै निकै खिचियो। आज देखाएको चाहिँ एउटा इस्कुसले पनि निकै फलो, एउटा लहरोले भनेर देखाएको। अरू त घर यस्तै हो। अब यहाँ आमाको दोकान यही हो।
यस्तै हो, बुवालाई पनि बोलाउनु मेरो सब्जी डोल होला।
यहाँ हात खुट्टा चलाउने मेलो आमाको यो चाहिँ।
ए
यहाँ कोही आइहाल्छन्, कुद्या कुदै गर्छन्, कुदाए कुदाइ गर्छन्।
ऊ त्यहाँ आमा लिएर आउँदैछन्।
यो सानो दोकान, यो घर।
यहाँ के बोल्छ अरे, बोल अरे आऊ।
लो आज आमाका इस्कुस देखाइदिएको।
ए अस्ति नातिनीले देखाउँदा चित्त बुझेन अरे, यो झिकमा सब्जी डल्लो।
ल ल, अब धेरै धेरै धन्यवाद।
धन्यवाद, thank you,
धेरै बोलियो, कति 15-16 मिनट बोलिएछ, अरूले पनि गरी खाउन् भनेर देखाएको।
thank you छोरा।